27औं साधारण सभाको जुन कार्यक्रम छ, यो सफलताको शुभकामना पनि दिन चाहन्छु। जिल्ला खानेपानी महासंघको हैसियतले भन्नुपर्दाखेरि हाम्रो चितवन जिल्लाभरिको खानेपानीको समस्याहरू कहाँ कहाँ कस्तो कस्तो अवस्थामा छ, त्यो समस्यालाई बुझ्दै झेल्दै हिँड्ने मात्रै काम भइराखेको छ। मैले एउटा महासंघको हैसियतले जिल्लाभरिको खानेपानीको समस्यामा उभिनको लागि स्थानीय सरकार र नेपाल सरकार, सम्पूर्ण केन्द्रीय सरकार, प्रदेश सरकार सबैलाई अनुरोध गर्न समेत मैले पुगेको छु। धेरै ठाउँमा समस्याहरू छन्। स्थानीय सरकारको तहमा पनि मैले माग राख्न पुग्दाखेरि स्थानीय सरकारको नजरमा सायद काम गर्नलाई अलिकति कमै भएको जस्तो मलाई लागिराखेको छ। तड्कालो रूपमा भन्नुपर्दा गएको 7980 सालमा मैले पनि चैनपुर सिद्धिपुर खानेपानीको लगभग 1500 किलोमिटर जति पाइपलाइन विस्तार गर्नुपर्ने थियो। उपभोक्ताहरूलाई पानीको अभाव हुँदाखेरि पाइपलाइन विस्तार गर्नु पर्यो भनेर माग गर्नु जाँदाखेरि बजेट छुट्याउन अलि बेला भएको छैन भन्नुभयो। बजेट छुट्याउने बेलामा आउनुहोस्, त्यतिखेर म हालिदिन्छु भन्नुभएको थियो हाम्रो स्थानीय सरकार नगरपालिका मेयर साहबले। बजेट छुट्याउने बेलामा गएको, त्यो बेलामा बजेट छुट्याइसक्यो, तपाईँहरू ढिलो भयो भनिदिनु भयो। हाम्रो खानेपानीको पाइपलाइन विस्तार हुन सकेन। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो स्थानीय सरकारले आफ्नो स्थानमा कहाँ कहाँ समस्या छ, के के गर्नुपर्ने काम हो, त्यो काम र कर्तव्यमा अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अप्ठ्यारो नमानिदिनु होला। अलिकति मनमा लागेको कुरा, दुःख परेको कुराहरू मैले यहाँ भन्नै पर्छ। स्थानीय सरकारले आफ्नो स्थानमा समस्या परेको कुराहरूलाई चाहिँ तड्कालो चासोको विषयमा लिनुपर्छ भन्ने मलाई लाग्छ। र जिल्ला खानेपानी महासंघको हैसियतले मैले कोडाकदेखि लिएर चितवन जिल्लाभरिको पहाडको जुन ठाउँ छ, खानेपानीको चाहिँ बडा समस्याहरू भइराखेको छ। त्यो समस्याको समाधान गर्नको लागि मैले मन्त्रालयको ढोका पनि ठटाउन मैले पछि परेको छैन। हरेक खानेपानीको लागि मैले एक घर एक धारा गर्नै पर्छ, मानवले पानी पिउनु पाउनुपर्छ भन्ने हिसाबले मैले मन्त्रालयको ढोका पनि मैले ढकढकाउन पुगेको छु। अहिलेसम्म हुन सकेको केही पनि छैन। जीर्ण जीर्ण थोरै थोरै बजेट दिने।